नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। धागो, टेक्सटाइल तथा तयारी पोसाक उद्योग फस्टाउँदै जनशक्ति तथा कच्चा पदार्थ अभावका कारण समस्या। म्याग्दीका महिलाहरू परम्परागत सिपबाट आम्दानी गर्न सफल, झोला, कागज, सुपो निर्माण नै मुख्य काम। र सेयर परिसूचक नेप्से घट्यो, बजारमा लगानीकर्ताको उपस्थिति पनि न्यून। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। बुधबार विभिन्न आर्थिक खबर र विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा।
इटहरीमा फलफूलको माग उच्च बनेको छ। चाडपर्वको समय भएकाले आफन्त तथा इष्टमित्रकोमा जाँदा कोसेलीका रूपमा लैजाने भएकाले फलफूलको माग उच्च बनेको हो। पूर्वी नेपालमा पनि दशैंको समयमा अन्य समयको तुलनामा फलफूलको माग र व्यापार बढेको पाइन्छ भने माग बढेसँगै मूल्य पनि बढेको पाइन्छ। चाडपर्व होस् या अन्य समयमा पनि आफन्तजन तथा इष्टमित्र कहाँ जाँदा लैजाने सरल कोसेलीका रूपमा रूपान्तरित स्याउ, केरा, सुन्तला, जुनार लगायतका फलफूलहरू बजारमा 12 महिना पाइने भएका कारण पनि कोसेलीका रूपमा फलफूलको प्रयोग बढेको बताइन्छ। चालु आर्थिक वर्ष 2074-75 को पहिलो 2 महिनामा मात्रै नेपालको व्यापार घाटा झण्डै 1.5 अर्ब रुपैयाँ पुगेको छ। आयातको तुलनामा निर्यात न्यून भएपछि व्यापार घाटा चुलिँदै गएको हो। गत वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 9.71% वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा 1 खर्ब 62 अर्ब 94 करोड 91 लाख 44 हजार रुपैयाँको सामान आयात गरिएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 9.2% बढी सामान आयात भएको छ। नेपालबाट पठाइने सामान निर्यातको वृद्धि दर भने न्यून देखिन्छ। गत वर्षको तुलनामा निर्यात 3.83% को मात्रै वृद्धि भएको छ। यो अवधिमा गत वर्षको तुलनामा झण्डै 8 अर्ब 40 करोड रुपैयाँ बराबरको बढी सामान निर्यात भई 13 अर्ब 60 करोड 62 लाख 38 हजार रुपैयाँ पुगेको छ। 2 महिनाको अवधिमा नेपालको जम्मा वैदेशिक व्यापार 1 खर्ब 76 अर्ब 55 करोड 53 लाख 83 हजार रुपैयाँ भएको छ। सबैभन्दा बढी व्यापार घाटाको भारतसँग मात्रै 64% रहेको छ। नेपाल विश्वका प्रतिस्पर्धात्मक क्षमता भएका मुलुकको सूचीमा 88औं स्थानमा रहेको छ। वर्ल्ड इकोनोमिक फोरमले सार्वजनिक गरेको एक तथ्याङ्कको आधारमा नेपालले 10 स्थान सुधार गर्दै 88औं स्थानमा आइपुगेको हो। उद्योग बजार, श्रमिकको क्षमता, वित्तीय विकास, प्राविधिक विकासको अवस्था, शिक्षा, स्वास्थ्य आदि क्षेत्रलाई आधार बनाई विश्वका 137औं राष्ट्रहरूमा अध्ययन गरिएको थियो। जस अनुसार पहिलो स्थानमा स्विजरल्यान्ड छ। 5 वर्ष अघि वर्ल्ड इकोनोमिक फोरमले नै सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल 125औं स्थानमा थियो। अन्नपूर्ण पथमार्गबाट मनाङको तिलिचो ताल घुम्न आउने पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। घुमघामको सिजन सुरु भए लगत्तै उक्त क्षेत्रमा बाह्यसँगै आन्तरिक पर्यटकको पनि वृद्धि भएको छ। उक्त मार्ग लमजुङको सदरमुकाम बेसी सहरदेखि खुदी, भुलभुले, गादी, बाहुनडाँडा, स्याङ्गेदेखि मनाङसम्म गएर तिलिचो र थोराङ्लासम्म पुग्छ। विशेष गरी दशैं र तिहारको बिदाको समयले उक्त क्षेत्रमा आन्तरिक पर्यटकहरू वृद्धि भएको हो। अहिले उक्त क्षेत्रमा दैनिक 700 बढी आन्तरिक पर्यटकहरू मनाङ गएका छन् भने 170 को हाराहारीमा विदेशी पर्यटक घुम्न जाने गरेको पर्यटक चेक जाँच पोस्ट टिमले जनाएको छ।
आपूर्ति मन्त्री शिवकुमार मण्डलले अत्यधिक मूल्यमा सामग्री बिक्री गर्दै आएका दरबार मार्ग न्यू रोड क्षेत्रका व्यवसायीलाई कारबाही गरेरै छाड्ने बताएका छन्। मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनको आयोजना गरी मन्त्री मण्डलले उपभोक्ता ठगी गर्ने व्यवसायीका पुराना बिल बिजक अनुगमनको क्रममा रहेकाले कारबाहीमा ढिला भएको बताए।
दरबार मार्गमा पहिलोपटक जो हामी अनुगमन गऱ्यौँ त्यसबाट केही कुराहरू कैफियत देखियो एउटा प्रोसेसमै गएर कानुनभन्दा बाहिर गएर हामीले पनि केही गर्ने कुरा भएन र कानुन विपरीत कार्य गर्नेलाई छोड्ने पनि कुरा भएन र मलाई लाग्छ त्यसैको र नियमित प्रक्रिया अन्तर्गत अनुगमन र अनुगमनबाट देखिएका केही कैफियतका कुराहरूलाई प्रक्रियागत रूपमै त्यसलाई हल गर्ने गरी हामीले लामो समयसम्म सिलबन्दी पनि कायम राख्यौँ र कानुनी कारबाहीलाई चाहिँ अगाडि बढाउने गरी नै हामीले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढायौँ र केही समयपछि अब हामीलाई लाग्यो र सबैतिरबाट उपभोक्ताका जिम्मेवार साथीहरूबाट पनि अरूबाट पनि चाहिँ प्रक्रियालाई अगाडि बढाउने कुरा त छँदै थियो, तर हामीसँग रहेका केही अभावका कुराहरू, कानुनी रूपमा रहेका केही अभावका कारणले तत्काल हामीले गर्न सक्ने कुराहरू परिणाम निकाल्ने गरी चाहिँ अहिलेकै कानुन अनुसार चाहिँ धेरै कुरा सक्ने स्थिति नरहँदा र त्यसलाई प्रोसेसमा गएर फेरि यसको रिजल्ट निकाल्न सक्ने फेरि छ।
मन्त्रीमण्डलले कमजोर कानून भएकाले ठगी गर्ने व्यवसायीलाई तत्काल कारबाही गर्न नसकिएको स्वीकार्दै आफूमाथि लगाइएको आरोप निराधार रहेको दावी गरे। 2600 पर्ने जुत्तालाई 26,000मा बिक्री गरेको पाइएपछि दरबार मार्ग र न्यू रोडमा रहेका केही ब्रान्डेड पसलमा अनुगमन टोलीले सिलबन्दी गरेको थियो। तर सिलबन्दी भएका केही दिनमै पसल खोलिएपछि मन्त्रीमाथि आर्थिक प्रलोभनमा परेको आरोप लाग्दै आएको छ।
बुधबार सुनको मूल्य स्थिर रहेको छ। मंगलबार प्रति तोला फाइन गोल्डको मूल्यमा 1000 रुपैयाँले गिरावट आई 56,000 रुपैयाँमा कारोबार भएको थियो। बुधबार पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यापार महासंघले जनाएको छ। त्यस्तै बुधबार प्रति 10 ग्राम सुन 48,010 रुपैयाँमा कारोबार भएको छ। यता चाँदीको मूल्यमा भने सामान्य वृद्धि भएको छ। मंगलबार चाँदी प्रति तोला 5 रुपैयाँले वृद्धि भई 755 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै प्रति 10 ग्राम चाँदी 4 रुपैयाँ वृद्धि भई 647 रुपैयाँमा कारोबार भएको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन् भने कतिपय साधारण सभा बस्ने तयारीमा रहेका छन्। त्यस्तै बुधबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
ओम डेभलपमेन्ट बैंकले 23 असोजदेखि हकप्रद बिक्री खुल्ला गर्ने भएको छ। बैंकले हकप्रद खरिद गर्न 26 कार्तिकसम्मलाई मिति तय गरेको छ। बैंकका अनुसार 29 असोजसम्म सेयर स्वामित्व रहेकाहरूले मात्र आवेदन दिन पाउनेछन्। बिक्री प्रबन्धक NIBL capital, Nepal development बैंकका शाखा र ओमकै शाखाहरूबाट सेयरमा आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनपछि बैंकको चुक्ता पुँजी 2 अर्ब 13 करोड रुपैयाँ पुग्नेछ। नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकको हकप्रद सेयर असोज 26 गतेदेखि निष्कासन गर्ने भएको छ। बैंकले 1:1.2 अनुपातमा सेयर निष्कासन गर्न लागेको हो। बैंकका अनुसार 17 असोजसम्म सेयर स्वामित्व हुनेले हकप्रदका लागि आवेदन दिन सक्नेछन्। बैंकले 29 कार्तिकसम्ममा आवेदन दिन सक्ने समय तय गरेको छ। बैंककै शाखाहरू बिक्री प्रबन्धक NIBL capital र नेपाल इन्भेस्टमेन्ट बैंकका विभिन्न शाखाबाट आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनपछि बैंकको सेयर पुँजी 48 करोड 46 लाख रुपैयाँ पुग्नेछ। सपोर्ट माइक्रो फाइनान्सले सर्वसाधारणका लागि 18 असोजदेखि 1,80,000 किता सेयर जारी गर्ने भएको छ। त्यसमध्ये 2% कर्मचारी र 5% सामूहिक लगानी कोषहरूका लागि छुट्याएको छ। 100 अङ्कित मूल्य रहेको सेयर 23 असोजसम्म बिक्री खुल्ला रहनेछ। उक्त मितिमा पनि बिक्री नभएमा 16 कार्तिकसम्मको अवधि थपिने माइक्रो फाइनान्सले जनाएको छ। एनएमबी क्यापिटल बिक्री प्रबन्धक रहेको उक्त माइक्रो फाइनान्सले 6 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउन उक्त सेयर निष्कासन गर्न लागेको हो। हाल उक्त कम्पनीको पुँजी 4 करोड 20 लाख रुपैयाँ रहेको छ। वरुण हाइड्रो पावरले लगानीकर्ताहरूलाई 5% बोनस सेयर दिने भएको छ। कम्पनीको साधारण सभा र बोनसको लागि सेयर सुरक्षित गर्ने मंगलबार अन्तिम दिन हो। कम्पनीको 13औं र 14औं वार्षिक साधारण सभा असोज 27 गते गर्ने भएको छ। उक्त सभामा आजसम्म कायम सेयर धनीले मात्रै सहभागी हुन पाउनेछन्। कम्पनीले 5% बोनस वितरणपछि 100% हकप्रद बिक्री गर्ने प्रस्ताव गरेको छ। कम्पनीले गत आर्थिक वर्षमा गरेको नाफाबाट लगानीकर्तालाई बोनस सेयर दिने प्रस्ताव गरेको हो। साधारण सभाबाट पारित भएपछि बोनस सेयर वितरण हुने कम्पनीले जनाएको छ।
नेपालमा धागो, टेक्सटाइल र तयारी पोसाक उद्योग बिस्तारै फस्टाउँदो अवस्थामा छ, तर जनशक्ति अभाव, कच्चा पदार्थको अभाव, सस्तोमा विदेशी कपडा आयात र रुग्ण उद्योग सञ्चालनमा नआउनुले आत्मनिर्भर बन्न भने धेरै चुनौती देखिन्छ।
कुनै समय नेपालबाट उत्पादित कपडा विदेश निर्यात हुन्थ्यो। देशको अस्थिर राजनीतिका कारण धेरै धागो उद्योगहरू रुग्न भए। त्यसैको कारण देशको मागलाई पूर्ति गर्न विदेशी मुलुकबाट ठूलो परिणाममा कपडा तथा धागोको आयात हुन थाल्यो। तर पछिल्लो समय नेपालमा धागो उद्योग बिस्तारै फस्टाउन थालेको छ। स्वदेशी धागो तथा टक्साइल उद्योगको बजारले केही गति लिन थालेको व्यवसायी बताउँछन्।
बिस्तारै अहिले हाम्रो ग्राहकहरू भनौँ न, टेक्सटाइल मिलहरू, यो होजेरी इन्डस्ट्रीहरू, निटिङ इन्डस्ट्रीहरूलाई पनि विश्वास दिएर कसरी विकास गर्ने भनेर उनीहरू चाहिँ आफैले गर्न नसकेको हुनाले हामी धागो उत्पादक सङ्घहरूले अगाडि बढेर उनीहरूको लागि चाहिँ यो एउटा विश्वासको वातावरण जगोस्।
नेपालमा ढाका, दौरा सुरुवाल, सर्टिङ सुटिङका कपडा, टोपी, स्वेटर, साडी, पर्दाका कपडा, टी-सर्ट, मोजा, रुमाल लगायत कपडाका उत्पादन हुँदै आएको छ। सञ्चालन रहेका धागो तथा कपडा उद्योगबाट 50,000ले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरेको नेपाल धागो उत्पादक संघले जनाएको छ। संघका अनुसार देशमा झण्डै 1000 टेक्सटाइल उद्योग र 4वटा स्पिनिङ मिल्स नेपालमा सञ्चालित छन्। त्यस्तै 4वटा उद्योगले पोलिस्टर, विस्कोस, सुती, एक्रेलिक, मिलान्ज, टेक्सचराइज्ड र ब्लेन्डेड रङ्गीन तथा सादा धागो उत्पादन गर्दै आएको छ।
हाम्रो चाहना के हो भने नेपालमा अहिले आयात प्रतिस्थापनै गर्नु पर्यो। अहिले जुन हाम्रो फरेन करेन्सी जुन बाहिर गइराखेको छ, विदेशी राखेको छ, जुन कपडा आइराखेको छ, सबभन्दा पहिले त त्यो कपडा यहाँ बन्नु पर्यो र नेपाली उद्योगलाई नेपाली जनतालाई चाहिने कपडा चाहिँ यहीँ बन्नु पर्यो। एकचोटि त्यो बनिसकेको पछि त्यसपछि नै एक्सपोर्ट हुन्छ, कपडाको एक्सपोर्ट त त्यसपछि हुन्छ। हुन त अहिले गार्मेन्टहरू अलिअलि एक्सपोर्ट भइराखेको छ, सलहरू पनि एक्सपोर्ट भइराखेको छ अलिअलि मात्रामा, जापान पनि जान्छ, युरोप पनि यहाँबाट गइराखेको छ। तर त्यसको उत्पादनको हिसाबमा चाहिँ हेर्ने हो भने त्यसको पर्सेन्टेज एकदमै लो छ कि।
नेपालमा वार्षिक 1 करोड मेट्रिक टन धागोको माग भए पनि हाल 40,000 मेट्रिक टन मात्रै उत्पादन हुँदै आएको छ। त्यसमध्ये नेपालमा 20% मात्र खपत हुन्छ, बाँकी 80% धागो भारत, बंगलादेश, टर्की लगायत मुलुकमा निर्यात हुँदै आएको छ। निर्यात बढे पनि स्वदेशी कपडा महँगो भएकाले वार्षिक 27 करोड मिटर कपडा आयात हुने गरेको छ। धागो उद्योग क्षेत्रमा रुग्न उद्योग, सस्तोमा विदेशी कपडा आयात, जनशक्ति अभाव, कच्चा पदार्थको अभाव तथा न्यून लगानीका कारण कपडा उद्योग आत्मनिर्भर बन्न नसकेको व्यवसायीको भनाइ छ।
नेपालमा सवारी आयात वृद्धि दर उच्च छ। व्यक्तिगत आकर्षण, सहज बैंकिङ सेवा र विभिन्न मेला तथा आकर्षक छुट योजनाका कारण सवारी साधन प्रति आकर्षण बढ्दै गएको हो। सवारी साधनबाट सरकारले राजस्व त सङ्कलन गर्छ, तर अर्बौं रुपैयाँ बाहिरिने कारण व्यापार घाटा बढेको छ। अर्कोतर्फ आवश्यक पूर्वाधार बनाउन नसक्दा सवारी चाप भने बढेको छ। आर्थिक वर्ष 2073-74मा सवारी साधनबाट राज्यले 2 खर्ब 3 अर्ब 22 करोड 96 लाख रुपियाँ भन्दा माथि राजस्व सङ्कलन गरेको छ। यो कर अघिल्लो वर्षको तुलनामा झन्डै 47%ले बढी हो। अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 38 अर्ब 13 करोड 92 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। यातायात व्यवस्था विभागका अनुसार सवारी साधन कर शीर्षकबाट 8 करोड 80 लाख, सडक निर्माण तथा सम्भार दस्तुरबाट 8 करोड 53 लाख, सवारी चालक अनुमति पत्र र सवारी इजाजत पत्रको दस्तुरबाट 2 करोड 40 लाख, यातायात क्षेत्रको आम्दानी शीर्षकबाट 5 करोड 68 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। तर सवारी साधन बढ्दै गए पनि उल्लेख्य सडक निर्माण विस्तार हुन सकेको भने छैन। सरकारले सडक पूर्वाधार विस्तारको क्रममा भएका कारण अहिले केही अस्तव्यस्त भएको बताएको छ।
पछिल्लो समय नेपालमा अटोमोबाइल्सको जुन विस्तार भएको छ त्यो मुताबिक पूर्वाधारको विस्तार हुन सकेको छैन। हामीले सडक पूर्वाधारहरू, राजमार्गहरूको विस्तारहरू गर्ने कामहरूलाई अगाडि बढाएका छौँ। यद्यपि हामीले अहिले पुनर्निर्माणको चरणमा छौँ। तपाईँले देख्नुहुन्छ काठमाडौँ उपत्यका जोड्ने सम्पूर्ण नाकाहरू अहिले विस्तार र पुनर्निर्माणको क्रममा छन्। चाहे त्यो पृथ्वी राजमार्ग होस्, चाहे त्यो दक्षिणकाली सिस्नरी खण्ड होस्, चाहे त्यो बीपी अथवा धुलीखेल खण्ड होस्, चाहे त्यो नुवाकोटको खण्ड होस्, सबै क्षेत्र विस्तारको क्रममा भएको कारणले केही यहाँ अस्तव्यस्त जस्तो देखिएको पनि हुन सक्छ।
सवारी आयातमा गत आर्थिक वर्षमा मात्रै अर्बौं रुपैयाँ मुलुकबाट बाहिरिएको छ भने सरकारले पनि यसबाट उल्लेख्य राजस्व सङ्कलन गरिरहेको छ। व्यवसायीहरू भने उचित भरपर्दो र सुरक्षित व्यवस्था नभएकाले व्यक्तिगत साधन बढेकाले सडक चाप बढेको बताएका छन्।
सार्वजनिक सवारी साधनको चाहिँ उचित भरपर्दो र सुरक्षित व्यवस्था नभएको कारण चाहिँ नि यहाँ चाहिँ नि सबैले आफ्नो आफ्नो इन्डिभिजुअल भेहिकल लिएर चाहिँ नि आफू चाहिँ नि के भन्छ एक ठाउँबाट अर्को ठाउँमा जाने, आफ्नो कार्यक्षमता कार्यदक्षता बढाउने त्यो काम गर्नुपर्ने परिस्थितिहरू छ। यो परिस्थिति भइरहेको छ। यो परिस्थितिमा चाहिँ नि अब काठमाडौँमा चाहिँ जुन चाहिँ नि तपाईँको सडक सञ्जाल हुनुपर्ने हो, बढ्नुपर्ने हो। 20 वर्ष अगाडि काठमाडौँको जनसङ्ख्या तपाईँको चाहिँ नि झन्डै 10 लाखभन्दा कम छ भनिन्थ्यो। तत्पश्चात आजको दिनमा आउँदा 20 वर्षपछि आउँदाखेरि काठमाडौँको जनसङ्ख्या झन्डै 80 लाख भनिन्छ।
नेपालमा पछिल्लो 12 वर्ष सवारी आयातमा अत्याधिक वृद्धि भएको देखिन्छ। खुला अर्थबजार नीतिका कारण निजी क्षेत्र यो व्यवसायमा आकर्षित भएका हुन्। सरकारले पनि राजस्व प्राप्त गर्ने मुख्य स्रोतका रूपमा लिएका कारण पछिल्लो समय दैनिक 1000 भन्दा बढी सवारी साधन आयात हुने गरेको छ। मुलुकको विकासमा सवारी साधनको भूमिका भए पनि पूर्वाधार विकास र उत्पादनमूलक क्षेत्रमा भन्दा बढी लगानी यो क्षेत्रमा भएका कारण निकट भविष्यमा यसले भयावह स्थिति निम्त्याउन सक्छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चे नागी गाउँका महिलाहरूले परम्परागत सिपको संरक्षण र स्थानीय स्रोत साधनको परिचालन गरेर आय आर्जनतर्फ अग्रसर भएका छन्। उनीहरूले सिकेको सिपबाट राम्रो आम्दानी गर्न सफल भएका छन्।
खेतबारीको कामबाट बचेको समयको उपयोग गर्दै नागीका महिलाहरूले नेपाली कागज बनाउने, झोला, स्वेटर, गलबन्दी, टोपी बुन्ने र आरू बखटाको जाम उत्पादन गरेर आम्दानी गर्न थालेका हुन्। सामूहिक रूपमा नेपाली कागजबाट विभिन्न रंग र आकारका diary, notebook, shopping bag, lamp set बनाउने र धागोबाट स्वेटर, टोपी, झोला बुन्ने गरेका छन्। गाउँघरमा भएको प्राकृतिक स्रोत साधन र समयको सदुपयोगसँगै आय आर्जनको अवसर मिलेको उद्यमीहरूले बताएका छन्।
सामग्री बनाउने चाहिँ लोक्ता सङ्कलन गर्नेहरू धेरै हुनुहुन्छ र हामी चाहिँ यहाँ डायरी, डिफ्रेन्ट डिजाइनको डायरीहरू अनि ब्याग अनि पेपर बनाउने चाहिँ 7 जना छौँ।
मासिक रूपमा 15,000 रुपैयाँसम्म आम्दानी गर्न सकिने उद्यमीहरूको भनाइ छ। उनीहरूले उत्पादन गरेका सामग्री अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग र नागी गाउँको भ्रमण आउने पर्यटकका साथै बेनी, पोखरा र काठमाडौँका व्यापारीहरूले खरिद गर्ने गरेका छन्। उत्पादित सामानलाई सहज र व्यवस्थित रूपमा बजारीकरणका लागि उद्यमीहरूले नागीको सामुदायिक लज परिसरमा कोसेली घर स्थापना गरेका छन्।
हामीले यहाँ उत्पादन गरेको झोलाहरू, जामहरू अनि हाते कागजहरू बिक्री गर्नु चाहिँ एकदमै गाह्रो समस्या भयो। अनि त्यसो भएर अनि देखाउनु पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि त्यो देखाउनु सजिलो होस् भनेर हामीले बिक्री कक्षा बनाइएको हो।
कोसेली घरबाट नागीका उद्यमीले तयार गरेका सामानका साथै कृषि उपजको समेत बजारीकरण गर्ने योजना रहेको उनीहरूले बताएका छन्। 7 जनाले नेपाली कागजबाट सामान बनाउने र 15 जनाले झोला, स्वेटर, टोपी, गलबन्दी बुन्न तथा जामा बनाउने गर्दै आएका छन्। नागीका उद्यमीहरूलाई लघु उद्यम विकास कार्यक्रम र गरिबी निवारण कोषले तालिम, घुम्ती कोष र बजारीकरणमा सघाउँदै आएका छन्। स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर परम्परागत रूपमा सामग्री तयार गर्दै आएका उद्यमीहरूलाई आधुनिक औजारको व्यवस्था गरी प्रतिस्पर्धी सामान उत्पादन र बजारमा पहुँच स्थापना गराउन सकेमा ग्रामीण अर्थतन्त्रमा पक्कै पनि सहयोग पुग्नेछ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।
बुधबार शेयर बजारमा बजार परिसूचक घटेको छ। परिसूचक घटे पनि कारोबार भने बढ्न सकेको छैन, जसले गर्दा लगानीकर्ताहरूको बजारमा न्यून उपस्थिति रहेको बुझ्न सकिन्छ।
दशैंपछि कारोबार खुलेको पहिलो दिन हरियाली छाएको शेयर बजारमा दोस्रो दिन भने दोहोरो अङ्कले गिरावट आएको छ। नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा माओवादी केन्द्रसँगै नयाँ शक्ति नेपालले आगामी निर्वाचनमा कार्यगत एकता र त्यसपछि पार्टी एकता गर्ने घोषणा गरेका थिए। उक्त घोषणाले शेयर बजारमा सकारात्मक प्रभाव छाड्न सकेन।
बुधबार कारोबारमा आएका 9 समूह मध्ये होटल, उत्पादनमूलक र अन्य बाहेक सबै समूह ओह्रालो लागेपछि समग्र नेप्से परिसूचकमा 13.7 अङ्कको गिरावट आएको हो। नेप्सेमा दोहोरो अङ्कले गिरावट आएपछि नेप्से परिसूचक 1542.5 अङ्कमा बन्द छ। नेप्सेमा भारी गिरावट आएसँगै क वर्गका कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स पनि गिरावट आएको छ। बुधबार सेन्सिटिभ इन्डेक्समा 3.14 अङ्कले गिरावट आएको हो। बुधबार बैंकिङ समूहमा 17.47, व्यापार समूहमा 3.88, विकास बैंक समूहमा 22.8, जलविद्युत समूहमा 27.57, फाइनान्स समूहमा 2.96 र बीमा समूहमा 35.23 अङ्कले गिरावट आएको छ। यता होटल समूहमा 28.21, उत्पादनमूलक समूहमा 9.14 र अन्य समूहमा 6.36 अङ्कले बढेका छन्। दिनभरिमा 144वटा कम्पनीको 6,60,043 किता सेयर 2,519 पटक खरिद बिक्री हुँदा 27,97,52,860 रुपैयाँ बराबरमा कारोबार भएको छ। आज दिव्येश्वरी हाइड्रोका शेयरधनीले सबैभन्दा धेरै 6.04% कमाए भने नेरुडे लघुवित्तका शेयरधनीले सबैभन्दा धेरै 6.48% गुमाएका छन्।
शेयर बजारमा उतार चढाव हुनु स्वाभाविक हो र यसलाई पुँजी बजारको ब्युटीका रूपमा पनि लिइन्छ। तर लगानीकर्ताले तत्काल प्रभाव पार्ने खबरभन्दा दीर्घकालमा कस्ता विषयहरूले प्रभाव पार्छ ती विषयहरूलाई ध्यान दिनुपर्छ। एक दिन बजार बढ्यो भन्दैमा लगानी गरिहाल्ने र घट्यो भन्दैमा आत्तिने प्रवृत्ति भने देखाउनु हुँदैन। त्यसैले वास्तविक खबरको खोजी गरी लगानी गर्नुपर्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।